सहरबाट गाउँ फर्केका भूपेन्द्रले सारा कुरा भने थाहा पाए। घरमा आएर आफ्ना बुवालाई सारा कुरा सोधेपछि बाले पनि नभनी सुखै पाएनन् र भने, भुन्टी र टोकले अहिले भर्खर मात्र घरबाट माइती अर्थात् आफ्नो घरतिर लागेका छन्। तैँले दिएको दुःखहरू सम्झिँदा त तँलाई यो कुरा भन्न मलाई मनै थिएन र तैँले पनि केही कुरा अर्थात् मायाको अर्थ के हो भन्ने कुरा बुझ्छस् कि भनेर तँलाई यो तडपाउन खोजेको थियो। तर अहिले भुन्टी र टोकले भने माइती घर अर्थात् भुन्टीको घर गएका छन्। त आउने खबर थाहा पाएपछि उनीहरू यहाँ बस्नै मानेनन्। अहिलेसम्म त मैले बुहारीलाई यहाँ राखेको थिएँ र बुहारी पनि धेरै ठिक भइसकेकी थिइन्, तर तेरो अनुहारसम्म पनि हेर्दिन भन्दै भुन्टी र टोकले यहाँबाट आफ्नो घरतिर गएका हुन् र तँ पनि ससुराली जाने कोसिस नगर्नु, तँलाई त्यति राम्रो हुने छैन त्यहाँ, किनकि त्यो ठाउँमा सुकुमाया भन्ने मान्छे पनि बस्छिन् भन्ने कुरा तँलाई राम्ररी थाहा छ भन्दै बाले सम्झाए भूपेन्द्रलाई। तर भूपेन्द्र भने, जसले जे गरे पनि गरोस्, तर म मेरी श्रीमती बिना अब बाँच्न सक्दिनँ र जति माया गर्नु छ, जति धोका दिनु छ मैले दिइसकेँ, अब माया भन्दा अलावा अरू केही पनि गर्ने छैन। मेरी श्रीमती बिनाको मेरो जिन्दगी अधुरो छ र म उसलाई अब यति माया गर्छु कि सायदै उसले माया कस्तो हुन्छ अर्थात् मैले कस्तो माया गर्दो रहेछु भन्ने कुरा जिन्दगीभरि भुल्ने छैनन्, किनकि मैले नदिनु दुःख दिइसके मेरी श्रीमतीलाई, अब भने दिने छैन भन्दै त्यहाँबाट ससुरालीतिर हानिए। तर ससुराली पुग्दा सुकुमायालाई टुप्लुकै बाटामा भेटेपछि सुकुमायाले तपाईँ जस्तो मान्छे हाम्रो गाउँमा आउन आवश्यक ठान्दिन र राम्रो पनि लाग्दैन, तपाईँ हाम्रो गाउँमा नआएकै राम्रो भन्दै उल्टै थर्काइन्। तर त्यति हुँदा पनि टोकले र भुन्टी गाउँ आएका छन् अरे भन्ने कुरा थाहा पाएर म यहाँ आएको हुँ। मेरी श्रीमतीलाई म पुनः लगेर जान चाहन्छु र जति नै दुःख भए पनि उसको लागि म सधैँ सुखै सुखमा राख्नेछु र जति मबाट हुनु नहुनु गल्ती भइहाल्यो एकचोटिलाई मलाई माफ गरिदिनुहोस् सुकुमायाज्यू भन्दै सुकुमायालाई भने। र सुकुमायाले पनि साँच्चीकै भूपेन्द्र सुध्रेकै हो कि जस्तो महसुस सुकुमायालाई पनि भयो। र सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई जिम्मा लगाएर पठाउने कोसिस भने गरेकी हुन्छन्, तर टोकलेले भने मान्दैनन्, किनकि यिनीहरू जस्तो मान्छेहरूलाई मेरी बहिनी दिएर पठाउनु भनेको गलत हो, किनकि म मेरी बहिनी यिनीहरूलाई दिएर पठाउँदिनँ भन्दै भनेपछि भूपेन्द्रले आफ्नो जेठान अर्थात् टोकलेसँग माफी मागे र आमा बुवासँग पनि माफी मागेर आफ्नी श्रीमती भुन्टी लिएर सहर फर्किएका छन्। अब के साँच्चीकै भुन्टी र भूपेन्द्रको मिलन भएपछि कहिले नछुटोस् र यिनीहरू दुईजनाको माया एकदमै राम्रो होस् र कसैको नजर भने नलागोस्, भुन्टी र भूपेन्द्रको जोडी कहिले नछुटोस्, यही हामी पनि चाहन्छौँ। र तपाईहरूलाई के लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।